हाई गाइस, मेरो नाति चाहिँ आज मर्निङ वाक हिँड्दैछ। हिँड हिँड न, हिँड, म खिच्छु, हिँड न, हिँड के ल, ऊ हिँड हिँड, म खिच्छु पछि पछि है। अनि आज म जहिले मर्निङ वाक जान्छ, मेरो नाति पनि जाने भनेर आज खुसी हुँदै रमाउँदै हिँडेको छ। आज मेरो नातिको र मेरो चाहिँ भ्लग आउँदैछ। अनि भन्दै आजको भ्लग सुरु गरेँ मैले है त। सबै साथीहरू पनि, सबै आफन्तहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ होला भन्दै आश गरेर हामी नाति बजेको भ्लग आज चाहिँ स्टार्ट गर्दैछ है त। है स्टार्ट हुँदैछ, सबैहरूले पनि रमाउनु हुनेछ। हजुर ल है, मेरो नाति कसरी हिँड्छ, ल है कसरी हिँडेको छ है, हेर्नु है त गाइस है। अब भिर पाखरामा त्यति हिँडेको छैन, अझै मर्निङ वाक हिँड्ने भएर लिएर आएको। तर हो खोला पनि देख्यो हो, त्यहाँ तल खोला देखेर खुसी हुँदैछ। हजुर डेभिनको हाइकिङ कस्तो हुँदैछ? ठिक छ? नाइस। फ्यान्टास्टिक। फ्यान्टास्टिक। आउनुहोस्। सलल सलल है, सलल सलल डेभिन। ल हजुर अगाडि गइसक्यो त, म पछि पछि आउँछु, हजुर अगाडि गइसिनु है। ल आजदेखि यहाँको हाइकिङ सुरु मेरो नाति र मेरोमा आज। अनि हाइकिङ जानेमा खुसी हुँदै आएको छ। हजुरहरू पनि बच्चाहरूलाई चाहिँ अलिअलि जङ्गलहरू देखाउने हिँडाउने नि गर्नुपर्छ है त।
ओके।
नेचुरल कुराहरू देखाउनु पर्छ है। मेरो नाति त यहाँ नेचुरल कुरा हेरेर क्या खुसी भइरहेछ। या नाति मर्निङ वाक गर्छ, खुसी भएर हिँडेछ। अघि चरा कसरी नाच्दै हिँड्यो अरे बाबु, देखाइदियो त है। बाबुलाई देखेर कसरी सिसिसु गर्दै नाच्दै हिँड्यो है। हाई, कस्तो लागिरहेछ डेमिनलाई? आयो? कस्तो लागिरहेछ डाँडातिर आएको?
ठिक छ।
ठिक छ? उ त्यहाँ दादाले अम्बा टिपेको हेर न। ऊ मलाई पनि एउटा दिनुहोस् अम्बा भन न।
दादा,
मलाई नि एउटा अम्बा दिनुहोस्।
मलाई अब दिनुहोस् न। हस् भने है।
मलाई नि अम्बा दिनुहोस् है दादा भन न। ल आज डेभिन डाँडातिर आएको अम्बा। अङ्कललाई खै त thank you भने दादा, thank you भन्नुपर्छ है।
अङ्कल thank
ल ल नै नै ल डेभिनलाई गाई देखेर डरायो डेभिन त। गाई काउ कस्तो राम्रो बेबी छ नि, ए कस्तो राम्रो बेबी, ए आऊ बेबी आऊ आऊ, ए हेर चाटी चाटी गरेर अजीको हात पो खान लाग्यो, अजीको हात खायो, अजीको हात खायो। ए हेर ल अजीको हात खाएको है बेबी, सानो बेबी, बाबु जस्तै सानो बेबी हो नि यो नि है। ए ओ बेबी, डेभिनलाई कस्तो लागिरहेछ? ठिक छ? लेच मिठो छ? हामी शीतलमा बसेको है, घामले पोल्यो भनेर है। बनाउनु पर्ने नै बाबुले बनाएपछि म के गर्ने?
किन बनाउनु पर्ने? उता जा, उता जा, मेरो भिडियो गर्ने उता जा, सबै भिडियो गर्ने फेरि फेरि लड्न, त्यहाँ बस, त्यहाँ बस, त्यहीँ बस, त्यहाँ बसेर यसो गर न। यो डाँडा त्यो डाँडा, डाँडा पाखा रमाइलो घुम्दै आएको देविन्द म, कस्तो छ है। हामी घुम्न आएको देविन्द म।
देखेन त।
अलि माथि आउन, यस्तो यसरी यहाँनिर डाँडा पाखा, यो डाँडा त्यो डाँडा, यो डाँडा त्यो डाँडा, सारा घुम्दै आएको घुम्नलाई। त्यो यता देखाउ न, यता देखाउ न, यता यो डाँडा त्यो डाँडा गरेर यहाँ देखाउ त, त्यहाँ देखाउ न। खानुहोस् खानुहोस् न, म त खाँदिनँ, हजुरले खानुहोस् न, हजुरलाई भोक लागेको छ होइन? हो ल खानु पर्यो भने। नातिले दिएको चिप्स खाएको, नातिले दिएर चिप्स खाएर खुसी भएर बसेको, कस्तो खुसी भएको छ यो। हामी आज हाइकिङ आएको कहाँ अरे बाबु?
कुकुर बनायो मलाई त।
हामी हाइकिङ कहाँ आएको अरे? त्यो बनाएको छ कि मर्निङ वाक।
मै
हामी चप्पली हाइटमा आएको हाइकिङ भन न।
सबै दाबिने हाइकिङ सबैले
हामी आज चप्पली हाइकिङ आएको है साथी हो। अनि धेरै डाँडा काँडा घुम्नुलाई मलाई मनपर्ने, अनि मेरो नाति पनि त्यस्तै मन पराएर नाति पनि हाइकिङ आएको छ।
धेरै डराएको 1.5 वर्षको।
अनि मसँग रमाएर चाहिँ एकदम ह्याप्पी भएर हिँडिरहेको छ है त गाइज। हामी चप्पली हाइटको डाँडा घुमफिर गर्दैछ। चप्पली हाइटमा चाहिँ यसो सबै देख्ने ठाउँहरू भ्यूहरू छ। म प्राय मर्निङ वाक आउँछु। मेरो साथी आज मेरो नाति पनि आएको छ, स्याउ खाँदै हिँडेछ है।
Hi guys.
म स्याउ खाँदैछु है, हेर्नु
And hi the
स्याउ खाँदैछु। अनि अजीको साथी आएको आज मर्निङ वाक है। ल हेरौँ है चप्पली हाइटको भ्यूहरू। ड्याबिनले स्याउ खाँदै आएको। जङ्गलमा स्याउ फले रहेछ क्या हो? जङ्गलमा स्याउ फले रहेछ।
छैन।
कहाँबाट स्याउ खाएको त?
घरबाटै।
घरबाट ल्याएको? ए म त जङ्गलमा स्याउ फलेर पो खाइसकेँ अरे मेरो नातिले भने त। जङ्गल जङ्गल हिँडेको त है, स्याउ खाँदै हिँडेछ नि। हजुर पनि खानुहुन्छ भनेर देखाइदियो नि त नि।
खानुहुन्छ।
स्याउ खाएर यति मजाले रमाएर बसेछ। अनि यहाँबाट हेर्ने यहाँको भ्यूहरू यस्तो देखिन्छ। यहाँ चाहिँ यो कौडलहरू भन्छ, कौडल पारी डाँडा, सल्लाहकारी डाँडाहरू, यो माथि चप्पली हाइट डाँडाहरूको चाहिँ नजारा देख्न सकिनुहुन्छ। अब यहाँ चाहिँ हामी प्राय मर्निङ वाक आइरहन्छ। यो डाँडा बाखा आउँदाखेरि यति आनन्द आउँछ। मलाई त भनौँ न यहाँ आएपछि चाहिँ घरतिरको कुरै सबै बिर्सिन्छ, आनन्द लाग्छ। अनि त्यही भएर म आइरहेको छु। अनि हुँदा हुँदा आज मेरो नाति पनि आएको छ। नाति बज्यैले चाहिँ आज भरपुर इन्जोय लिँदैछ। हजुरहरू पनि इन्जोय लिनुहुन्छ भन्ने गर्दै यो भ्लगहरू बनाइराखेको छ। हजुरहरूले राम्रोसँग हेरिदिनु होला।
भयो
ल खानु, मेरो नातिलाई स्याउ पुग्यो।
भयो भयो भयो।
कहाँ छ ड्याबिनी घर? कहाँ भन त बाबुको घर?
बाबुको घर कहाँ भन त? टाढो हो त, फ्रेन्च कोलोनी भन्नुपर्छ नि।
फ्रेन्च कोलोनीमा छ।
गुड। सुन्तला खाएको हो ड्याबिनले? कहाँबाट ल्याएको सुन्तला हो? ए सुन्तला हो? ए फ्यालिदिएको सुन्तला, सुन्तला पिरो भएर फ्यालिदिएको। सुन्तलाले आयामा परे।
चल्नु भइसक्यो अझै।
हो, थोरै थोरै खाऊ न, यति खाऊ न।
घर जाने।
जाने भने पकाएपछि ह्याट किन खोलेको त? ह्याट किन खोले? हरियो वन नेपालको धन भने जस्तै छैन त। हरियो वनको सौन्दर्य यहाँ हरियो देखिरहेको छ, डाँडा काँडामा घुम्न आइरहेको छ। पकाउनु पक, एकछिन पक पक पक। मैले ड्याबिनलाई पनि देखाएको छु, ल देख्यो ड्याबिनलाई। अनि हामी चाहिँ चप्पली हाइटको डाँडामा मणिबाग घुम्दै हिँडेको। मेरो ड्याबिनलाई मैले धेरै घुमाउनु ल्याएको, खुसी भयो मलाई त, क्या खुसी लाग्यो। हजुरहरू पनि घुम्न आउनु होला भन्दै हामी घुम्दै हिँड्दै रहेको छ। नाचेर देखाइदियो त, मेरो नातिले नाचेर देखाइदियो त। खै खै नाचेर देखाइदिए। लड्छ लड्छ लड्छ, त्यो माथि माथि नचढ। कहाँ चढेको ड्याबिन? कहाँ चढेको?
अनि म यो चाहियो भनेर।
लड्छ भन्न त। मेरो नाति र म मणिमा गएको आज बाटोमा ठाडै निन्द्रा झुल्यो, बाटो बाटोमा रक्सी खायो भने जस्तो गरेर अनि हुँदै नभएर बोकेर ल्याएँ, घर आइपुग्यो। आजको भ्लग चाहिँ हामी घुमघाम गरेको भ्लगहरू आउँदैछ, हेर्नु होला। बाई।
बाई।